नमस्कार र गुड मर्निङ भन्न चाहन्छु साथीहरू, र तपाईँहरू बिचमा शुभ बिहानी भन्दै केही कुराहरू लिएर आएको छु। पुरा भिडियो सुन्नुहोला, सत्य तथ्य र यथार्थ कुराहरू तितो हुन्छ। तर अहिले म उही कुरो गर्दैछु जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूको चाहिँ केस पोखराको कास्की अदालतमा चलिरहँदा अहिले उहाँको नामको चेक हो, उहाँले काटेको चेक हो भन्ने नै पुलिसको फोरेन्सिक ल्याबबाट चाहिँ नक्कली भएको प्रमाणित भएको छ भने म यहाँ प्रश्न गर्न चाहन्छु, हिजोसम्म गलत त गरेकै रहेछ नि, चेक त भेटियो अरे त, चेक काटेको रहेछ त भन्नेहरू कुन दोलामा पसिरहेछौ? कमेन्ट गर। कतिसम्म चाहिँ दुई नम्बरी गरेर एउटा व्यक्तिलाई फसाउन खोजिँदो रहेछ। हिजोसम्म मलाई बार बार होइन हौ चेक काटेको रहेछ त, चेक काटेर पठाएको त देखियो भन्नेहरूले कमेन्ट गर। यहाँ कसरी चाहिँ अहिलेका दम्बहरूले गलत गरेर एउटा व्यक्तिलाई फसाउन खोजिँदो रहेछ नक्कली चेक बनाएर, र त्यो नक्कली चेक बनाउने हिजो अस्ति मिडिया ट्रायल गराउनको लागि रवि लामिछानेले चाहिँ चेक काटेकै हो भनेर त्यो नक्कली चेक मिडियामा ल्याउने बेवकुफहरूलाई अब पक्रेर कारवाही गर्नुपर्ने हुन्छ। कुन चाहिँ बेवकुफ हो? र अहिले चेक काटेको देखियो नि, देखिस्, चेक काटेर त पैसा त लगेको रहेछ त रविले भनेर मलाई खुद सोध्ने बेवकुफहरूले यहाँ कमेन्ट गर्ने गर। एउटा दम्बले कसरी फसाउँदै रहेछ रवि लामिछानेलाई भनेर। अब ती व्यक्तिहरूलाई कारवाही हुन्छ कि हुँदैन हेर्न बाँकी छ। र हिजो सदनमा अगाडि सदनमा चाहिँ गगन थापाले सूर्य दर्शन सहकारीको पैसा लगेको ब्याङ्क एकाउन्टको प्रमाण देखाइदिउँ, चेक काटेको प्रमाण देखाइदिउँ भन्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई नेपाली काङ्ग्रेसहरू नि के भन्छौ अब? के भन्छौ? कृत्रिम खाता हो भन्ने कुरो त प्रमाणित भइसक्यो, नक्कली खाता हो भन्ने कुरो त प्रमाणित भइसक्यो। अनि एउटा चेक काटेको नक्कली चेक बनाएर एउटा चाहिँ निर्दोष व्यक्तिलाई फसाउन खोजेको भन्ने कुरो प्रमाणित भइसक्यो भने अब गगन थापालाई के हाम्रो महामन्त्री भनेर पूजा गर्छौ? सत्य र यथार्थ कुरो तितो हुन्छ। अब उसका बारेमा आवाज उठाउन सक्छौ कि सक्दैनौ? प्रमाण देखा, गलत चिज लिएर किन आइस भनेर आफ्नै नेतालाई प्रश्न गरेर सोध त एकचोटि, सच्चा देशभक्त राजनीतिज्ञ हौ भने सक्छौ? सत्य र यथार्थ कुरो तितो हुन्छ भाइ, तितो हुन्छ। तर निर्दोष व्यक्तिलाई फसाएर खुलम खुल्ला डाका गुन्डागर्दी शैली बन्द गर, यो सधैँभरि चल्दैन कि कसो? कमेन्ट गर्नु होला।